भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
गजाननं
भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
ल अब हाम्रा यहाँ सबै गर्नेहरू भनिसक्नु।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
यो त नजिक सबै हो। हजुर।
मन्दारमाला कलितालकाय कपालमाला गीतशेखराय दिव्यम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। गोरक्षबालं गुरुशिष्यपालं शेषायमालं शशिखण्डबालं कालस्य कालं जितजन्मजालं वन्दे जटालं जगदर्जनालं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। मन्त्र सत्यं पूजा सत्यं सत्यं देवं निरञ्जनं, श्री गुरुर्वाक्यं सदा सत्यं सत्यम् एकं परं पदं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। आकाशे ताटकालिङ्गं पाताले बटुकेश्वरं मृत्युलोके महाकालं सर्वलिङ्गं नमस्तुते। शैले शृङ्गेशे जटा जोगे भगवावेश कानमे कुण्डल भस्मलसे शिवगोरक्षादेश। ओम गुरुजी एक ओंकार तेरा आधार, तीनों लोक में जय जयकार। नाग भागे काल भागे ज्ञान की टोपी गोरख साजे, गले में पुष्पन की माला, रक्षा करे श्री शंभु जति गुरु महाराज बाला। चार खड़ी चार बाणी चंद्र सूर्य पवन पानी, एको देवा सर्वत्र सेवा, जो पार्श्वे परशु देवा कानमे कुण्डल गले नाग करो सिद्धो नरक सिद्धो। हाम्रो टोली कता कतातिर गयो, मूलस्थली हो कता, भाषा भूषण वेश संस्कृति कला आदर्श शैली कता, कसमा छन् थरक थारू कस जेठो वेद हिमालौ सकलको कैलाश साक्षी छयो। गोर्खा सैनिक कोटमा कटकमा गङ्गाका तटमा हिमाल मुकुटमा राष्ट्र ध्वजा बोटमा, हल्ली हल्ली बतासले विजयका बाजासितै तालमा, लम्क्यो लम्किरहोस् सदा टलहोस् शार्दूलका चालमा। हाम्रा शैलका शिखरमा राष्ट्र ध्वजा वैदिक, रातो चन्द्र र सूर्य अङ्कित सदा गोर्खाली आह्लादक। हाँगा छन् सरिता त्रिकोण दुईटा फरफर गरी नाच्ने, जसमा राष्ट्रिय एकता र ममता जातीयता बाँच्ने।
हाम्रो भाल निशानको तिलक कैलाशको भूमि मात्र निधारको चहमिलो सिन्दुर बन्दुकीको राष्ट्रोत्थान वसन्तको कुसुमयो एक कूट हो।
भएको नि अब त्यो गुरुले कुल्चिरहेको।
हरूको हजार शिरको चूडामणि स्वर्ण हो।
यो हो मानवता
हो मानव विकास दिनको सन्ध्या उषा कालको झुल्के हिमालको प्रतीकको रातो कमल तालको।
विकास दिनको सन्ध्या उषा कालको झुल्के काम हिमालको तिलक यो रातो कमल तालको
यो हाम्रो राष्ट्रिय शक्ति भक्ति शिवको सौभाग्य हो भूमिको गौरवको अनुराग हो हृदय हो राष्ट्र ध्वजा हो निको।
शक्ति भक्ति शिवको सौभाग्य हो भूमिको भूमिमा।
राष्ट्र ध्वजको छारी पृथ्वी नारायण वृक्षको पारी नायकता भएर विजयी गोरक्ष मालिकको।
आज मेरो दुई पाँच शब्द तिम्रो लिनु पर्यो यहाँबाट। अहिलेसम्म सबै कुराको बारेमा तिम्रो आफ्नो एक्सपिरियन्स भन न।
गर्दै त्यो जयकार वीरहरूले गोर्खा गरे विस्तृत रक्षा देश र धर्मको भई गरे संसार भो विस्मित।
सबैलाई ओम आदेश। सबै नेपालीहरूले, हामी जस्ता युवाहरूले चाहिँ गोरक्षनाथको बारेमा हाम्रो इतिहाससँग जोडिएको कारणले हाम्रो नेपाली को हो, नेपाली कसरी भयो, नेपालीको अर्थ के हो भन्ने चाहिँ गोरक्षनाथ मन्दिरसँग धेरै कुराहरू सम्बन्धित भएको कारणले गर्दा गोरक्षनाथ मन्दिरको बारेमा चाहिँ हामी सम्पूर्ण युवाहरूले जान्नुपर्नेछ।
स्वर्गैदेखि गरी सदानी यो जन्मभूमि हाम्रो
यो चाहिँ हाम्रो गुरु राष्ट्र गुरुदेवको मन्दिर भएको कारणले सबैलाई यहाँ आउन, मङ्गलबार चाहिँ यहाँ राष्ट्र शान्तिका लागि होम यज्ञ हुन्छ, जो सर्वसाधारण सबैलाई खुल्ला राखिएको छ।
आए ती वीरवती ती वीरहरूले वीराङ्गनाले पनि गोर्खाली इतिहासमा हेर्दछन् चक्रे टिका वीरले।
र त्यो पछि हाम्रो प्रवचन हिन्दू युवा सङ्घको प्रवचन छ, जहाँ हाम्रो इतिहास, जहाँ हाम्रो शिक्षा नीतिबाट सबै विलुप्त भइसकेको इतिहास चाहिँ यहाँ प्रवचनद्वारा जान्न पाइन्छ, सुन्न पाइन्छ।
गोर्खा सैनिकको तटमा कैलाशका कोटमा गङ्गाका तटमा हिमाल मुकुटमा राष्ट्र ध्वजा भोटमा हल्ली बतासले विजय।
त्यस कारणले म सबैलाई यहाँ आउन, हरेक मङ्गलबार आफ्नो समय निकाल्न, आफ्नो इतिहास जान्न, आफ्नो पुर्खाहरूको आदेश मान्न हार्दिक आह्वान गर्दछु। ओम आदेश।
सबै सबै भन्नु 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 त्यहाँ बसेर। हजुर, किन नमिल्नु? टिका लाउने नै हो, तिलक लाउने उता गुरुपट्टि हो। हरि ओम मन्त्रला सफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रुणा बुद्धिना शत्रु मित्राणां बुधवस्तव आयुष्मान भव।
सर।
ओम मन्त्रला सफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रुणां बुद्धिना शत्रु मित्राणां बुधवस्तव। हरि ओम मन्त्रला सफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रुणां।
सरी। ओम आदेश। खै त सिक्ने कि सिकाउने? सिक्ने कि सिकाउने? सिक्ने पहिला। कस्तो गराउने भन्ने तिमीलाई भन्दा मलाई थाहा छ नि त। ल ओम आदेश। खै अरू भन्नु त कस्तो लागिरहेछ? ओम आदेश। ल ओम आदेश।
हिजो दाइको राम्रो थियो इन्टरभ्यू।
हेऱ्यो
हेरे।
यसो समात्नु।
अनि दाइको टाउको छ।
अब यहीँ राख्ने नि आमालाई, म त छोड्न मात्रै आएको नि।
यो त अहिले म मदतको आउनुभन्दा पनि छिट्टै आउनु भनेको छ। अब के हुन्छ है, म त माघ 1 गते त सधैँ त्यहाँ जाने गरेको छु। साथीहरूले खोज्छन्।
ओ दिदी, कहाँबाट देख्न पाइयो त मैले यहाँ?
हो, हामी यहीँ त हुन्छौँ नि।
कहिलेदेखि त यत्रो चाहिँ 6 महिनापछि आज देखेँ,
अहिले भर्खरै आएको नि, अहिले भर्खर आएको।
कसले देख्नुभयो?
हाम्रो ऋषिकेश भाइ।
भर्खर देखेँ।
ए ऋषिकेश भाइ भने यहाँ हुनुहुन्छ?
हजुर,
आदेश आदेश रत्ना।
कहाँ बस्नुहुन्छ त उहाँ?
मेरो दिदी यहीँ बस्नुहुन्छ, गुरुजीको शिष्य योगी नरेन्द्रनाथजीको।
मैले अस्ति नै सुनेको थिएँ सल्यानको
हजुर
यो
हुनुहुन्छ भनेर, होइन?
हजुर,
रत्नाले आदेश भनिसक्यो।
ल
मैले सुनाएको है।
खै रत्ना खै?
एकदम एकदम, ल म अब कुरा गर्छु हजुरसँग है।
हजुर हस्, अहिले भेटौँला नि त।
हस् हस् हस्।
ओम मङ्गला सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणां
यहाँ बसको नि लिनु पऱ्यो नि दुई शब्द।
ए ल के छ तिमी यो समात, यो दुई शब्द ल्याऊ अनि म यहाँ टिका लाउँदैछु।
होइन ओम
पहिला मेरो खिचिहाल त यता।
अलि गएर बस्दा हुन्छ यो। ओम मन्त्रला सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणां बुद्धिनाशायामि प्राणं पुरवस्तव आयुष्मान
आयो।
सफला
तपाईँको दुई शब्द राखिदिनु त यो मृगस्थली गोरक्षनाथको बारेमा।
ओम आदेश सम्पूर्णमा। आज हामी सधैँ चाहिँ यो पशुपतिको माथि गोरखनाथमा सधैँ चाहिँ निरन्तर चलिरहने यो गोरक्ष यज्ञ लगायतको हाम्रो यो पूर्वीय दर्शनको बारेमा जुन प्रवचन कार्यक्रम हुन्छ त्यो हामी निरन्तर रूपमा अहिले चलिरहेको छ। म यो गोरखनाथ मन्दिरबाट के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूमा तपाईँहरू पनि आफ्नो मन, कर्म र वचनले यो ठाउँमा आउनुहोस् र यो ठाउँमा आएपछि तपाईँले बल्ल बुझ्नुहुनेछ वास्तवमा संस्कृति भनेको के हो, धर्म भनेको के हो, सम्पत्ति भनेको के हो, मूल्यमान भनेको यहाँ आएर बल्ल बुझिन्छ। हामीलाई पनि यहाँ आउनुभन्दा पहिला केही पनि थाहा पुरै जाने जस्तो लाग्थ्यो। जब यहाँ आएर कुराकानी बुझ्दै गयौँ पछि बल्ल बिस्तारै यहाँ त पुरै त्यो ज्ञानको पुरा महासागर नै रहेछ भन्ने कुरा हामीले प्रमाणित गर्न पुगेका छौँ। र त्यसै गरी यहाँ सम्पूर्णलाई पनि म यही आग्रह गर्न चाहन्छु, आउनुहोस् सबैजना हातेमालो गरेर अगाडि बढौँ र देशलाई समृद्धतिर अगाडि बढौँ र देशको मौलिकतालाई खोजी गर्दै त्यसकै हातेमालो अगाडि बढौँ भन्न म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदेश।
आदेश।
टिका लगाउँ न,
टिका लाउनु होइन
लगाउँ यतापट्टि लगाउँ।
आयौ तिमी
गएर नि त गाह्रो भइगयो नि।
तिमी आइछौ पो त यहाँ मेरा किताब खै तिमी पोको बाँधो फेरि अर्को पनि त अर्कोमा पनि टिको लाउनुपर्छ। यो किताब छैन भने सुपौली बस्नु टिको लाउनु। लु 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 टिको लाउनु, लु बस्नु बस्नु पर्दैन, अब यहाँ बस्नु। ओम मङ्गला सबला सन्तु पूर्णा सन्तु मनोरथ।
यता सर्यो यहाँ चिन्जान गर्नु पर्यो।
दाइ, बन्द गरिदिउँ।